७ डिसेम्बर १९७४, नयाँ दिल्ली। सुकन्या, क्या हो? हाफ लखपति भइयो? हात कामेन? याने सास थ्याप्प बन्द भएन? हाम्रो सन्तानमा यत्तिका धेरै पैसा एकसाथ पाउने तँ पहिलो हो, बधाई। पत्रहरू झोँकमा स्वाभाविक मुडमा धेरै पठाइसकेकी छु। पाउँदै त होला, होइन? तार पायो? के गर्ने, दयाको ठेगानामा पठाएकी छु। यहाँ अरू ठिक छ, खालि बोलाएको समयमा पटना पुग्न सकिएन, त्यसैले अलिक फिकर बढ्यो। यी डाक्टरहरूको ठेगान हुँदैन क्या, यताउति गइरहन्छन्, उसमाथि मुखोपाध्याय। सचेनजीको पत्र आएको थियो, आज जवाब पनि दिइसकेँ। पैसा जति धेरै भयो उति मान्छे कन्जुस हुन्छ भन्छन्, तैँले त्यस्तै हुनु। नुन नभए अलि नै। चर्पीमा खसे मलाई भन्नु, नत्र म कहाँको दिदीलाई भन्नु, बुझिस् कुरा? हाम्री दिदी त चुइयाँको बोसो झिक्ने रहेछ। रिजर्भ गरेको ट्याक्सीमा तपाईँ एक्लै जानुस्, म पैदल आउँछु, पैसा बच्छ भन्छे। ऊ नचढे पनि पैसा त त्यति नै हो नि, कुरै बुझ्दिनँ। कस्तो कस्तो मान्छे फेला पर्छ भने। आम्लेट भन्नु सिकेकी छ, भुइँमा खुट्टै छैन। उज्जवलको कुरा सुनेर मज्जा लाग्यो। एक थोक हरियो परियो नभई त भातै जाँदैन हँ? मलाई त यो साधु सन्यासी खानाले हैरान पार्यो बाबा। नो लप्सी नो लाइफ। लप्सी पनि खान नपाएपछि त के बाँच्नु? आङीलाई जाडो महिनामा भुटान पठाउन लाग्या? बुढेसकालमा यता र उति। आहा, घरमा बुढाबुढी हुनु भनेको एउटा अनौठो न्यानोपन। बार हुँदो लुगा सुकाउने, बिर्सेको कामहरू गरिदिने, सम्झाइदिने, बिस्कुन सुकाएको ठाउँमा कुरिदिने, कसो रहर लाग्दैन? त्यो मेपी भन्ने टोलमा किस्ने सिवाय अरू कुकुर छैन कि कसो? ए सेन्टी, बच्चा पाउने भई? कान्छी नाना आउनुहुन्छ? डेनी त गयो होला। भातेको के हाल छ? महेन्द्रनगरको दाईको जहानको अपरेसन हिजो सफल भयो। आज त उज्यालो अनुहार देखियो। उहाँले दिनुभएको पस्मिनाले यस्तो काम गरेको छ कि के भन्नु। थाहा छ, यो दाई पनि the most बाहुन। कमिज, प्यान्ट, स्वेटरसँग निधारमा पहेँलो रङको एउटा सिँगै त्रिशूल बनाएर हिँड्छन्। त्रिशूल पनि सानोतिनो हो र, निधारभरिको बाबै। चुडामणिले आजभोलि नाइट क्लबको रिपोर्ट दिँदैन नि। मसला छैन कि कसो? पुतली सडकतिर छैन? पुतली सडकको केटाकेटीहरूको हावा बिग्रियो कि क्या? साईबाबाको भजन गर्दा पैसा झर्छ रे? नत्र ती केटाकेटीहरूलाई साईबाबासँग के मतलब? त्यो पनि भारतीय विस्तारवाद हो। खतरा छ है। आफ्नो चिठी लेखाइ जहिले पनि गफ गरे जस्तो हुन्छ। तँ भने चाहिँ अर्थ बुझ्न पनि छोडिसकिस्। केटाकेटीहरूलाई प्यार, आङीलाई धोप। मेरो चिठी खाममा राखेर ससम्मान प्रतिष्ठानमा पुर्याइदिनु है। पारिजात।